छोरी राख्नुहुन्छ कि हुँदैन हैन, एउटै माउको र यसको छोरी जन्माएर अब यो राम्रो माउ छ, यो पनि ब्याउने हो है साथीहरू, यो सुँगुर पनि ब्याउने हो, माउ हो। भर्खर मैले 2-3 दिन भयो यो राखेको मैले बुनी सुँगुर हो। यो चाहिँ बच्चा उत्पादनको लागि माउ पाल्नु भनेर मैले लिएको हो। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ उपस्थित भइसकेको छु है। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु है साथीहरू। आज पनि हजुरकोमा चाहिँ एउटा केही होइन सुँगुरको विषयमा एउटा नयाँ विषय लिएर हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गर्दैछु है। स्किप नगरिकन मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अब हजुरहरूलाई यो भिडियोमा समेटेको कुरा केही राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला, हजुरहरूको जिज्ञासाहरू कमेन्टमा राखिदिनु होला है। अनि हजुरहरू फेरि नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज यस्तो छ कि हामीले सुँगुर माउ पाल्दा बच्चा उत्पादन गर्नको लागि माउ पाल्दाखेरि होइन, माउ पाल्दाखेरि चाहिँ आमा छोरी या दिदी बहिनी एउटै माउको दिदी बहिनी या आमा छोरी राख्नुहुन्छ कि हुँदैन, हाम्रो खोरमा होइन, खोरमा लाउनुहुन्छ कि हुँदैन भन्ने विषय लिएर चाहिँ आज चाहिँ हजुरकोमा चाहिँ भिडियो सेयर गर्दैछु, हेरिदिनु होला अन्त्यसम्म स्किप नगरिकन है साथीहरू। अब सुँगुरको विषयमा बोलेपछि होइन, सुँगुरको विषयलाई लिएर चाहिँ मैले अब हजुरहरूकोमा चाहिँ अहिलेसम्म चाहिँ भिडियो सेयर गरिरहेको छु भने अब सुँगुरकै विषयमा बोलेपछि त जहिले पनि सुँगुर खोरमा हुने हो है साथीहरू। हाम्रो सुँगुर अब जहिले पनि नयाँ साथीको लागि है, नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ मैले चाहिँ अब कम्ती लगानीमा नै मैले खोर निर्माण गरेर खोरको संरचना बनाएर होइन, खोर निर्माण गरेर चाहिँ मैले चाहिँ यो सुँगुर पालन गरेको हो है साथीहरू। अनि आज चाहिँ यस्तो छ कि टपिक होइन साथीहरू, यस्तो छ कि हामीले माउ पाल्नको लागि चाहिँ हामीले चाहिँ एउटै माउको राख्नुहुन्छ कि हुँदैन, आमा छोरी राख्नुहुन्छ कि हुँदैन। एउटै माउको भन्नुको मतलब आमा छोरी राख्नुहुन्छ कि हुँदैन होइन, आमा छोरी एउटै माउको र यसको छोरी जन्माएर अब यो राम्रो माउ छ यसकै छोरी राख्छु भनेर चाहिँ हामीले चाहिँ अब कति साथीहरूले, अब मैले पनि पहिले राखेको थिएँ, फर इक्जाम्पल मेरै इक्जाम्पल दिन्छु, मैले पहिले राखेको थिएँ। के भयो भने आमा छोरी मैले दुईवटा छोरी राखेको थिएँ यही माउको। यो माउले एकदम राम्रो बच्चा उत्पादन गर्छ, यो माउको चाहिँ एकदम राम्रो बढिदिन्छ। जहिले पनि मैले सुँगुरहरू राख्दा कटिङको सुँगुर, मासुको सुँगुरहरू पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने, हेर्दै हुनुहुन्छ, रेगुलर भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पहिलेको कटिङको सुँगुरहरू राख्दाखेरि यही माउको राख्ने गरेको छु। एकदम राम्रो हुन्छ क्या यो माउको चाहिँ, एकदम राम्रो बढिदिने होइन, डबल पिठको छ क्या, फेरि मासु पनि मजाले लाग्ने होइन, त्यो खालको छ क्या। त्यही भएर चाहिँ मैले यसै माउको राख्ने गरेको छु कटिङको राख्दाखेरि चाहिँ है साथीहरू। यो माउको राख्दा यही माउको राख्ने गरेको छु मैले जहिले पनि राख्दाखेरि। अनि यही माउको चाहिँ मैले अब यो माउ राम्रो छ, यो माउको राख्नु पऱ्यो भनेर मैले दुईवटा माउ बच्चा राखेको थिएँ यसैको। ब्याउने पनि भइसकेको थियो, किनकि भइसकेको थियो। आमा त ब्याउने बेलामा उल्टिदियो होइन, उल्टिदियो, त्यो बच्चाहरू चाहिँ ब्याउने भयो हुन चाहिँ अलिक अगाडि पछाडि भयो र पनि उल्टेको उल्टै गऱ्यो है। अनि त्यसपछि मैले बच्चाहरू बेचिदिएँ। बच्चाले हाम्रो घरदेखि मासतिर मैले बेचेको एउटा माइजूहरूतिर ब्याइ पनि सक्यो त्यो मैले बेचेको सुँगुरले चाहिँ। अनि म यसको आमा चाहिँ मैले राखेको यो, यसको बच्चा चाहिँ एकदम राम्रो हुन्छ र जहिले पनि मैले राख्ने गरेको छु है साथीहरू। देख्नु, अनि त्यही भएर मैले चाहिँ यसको राख्नु हुँदैन होइन, भन्नुको मतलब एउटै आमाको जस छोरीहरू चाहिँ हामीले माउ एउटै खोरमा लाउनु हुँदैन होइन, पाल्नुहुन्न र फाप्दैन भन्ने भनाइले चाहिँ भनाइ भएर मैले बेचेँ र अलिकति हुँदैन पनि जस्तो लाग्यो मलाई चाहिँ। जेठमै ब्याउने हो त्यो माउले, जेठमा ब्याउनुभन्दा अगाडि त हामीलाई थाहा भइहाल्छ यो सुँगुरले ब्याउँछ ब्याउँदैन होइन, ब्याउने बेला भयो अब पालिराख्छौँ हामी, सुँगुर पालिराख्छौँ भने त थाहा हुन्छ नि त ब्याउँछ ब्याउँदैन भन्ने होइन। अनि अब मोटाएको पनि थियो, मैले त्यति केयर पनि गरिनँ। यो चाहिँ हाम्रो पाठ, किनकि मैले अस्तिको भिडियो रेगुलर भिडियो हेर्नुहुन्छ भने चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पहिले दुईवटा मात्रै थियो मेरो बिच बुच्चै बुच्चा हो यो। मैले खसी बनाएर होइन, खसी बनाएर राखेको। त्यसपछि भर्खर मैले 2-3 दिन भयो यो राखेको मैले बुनी सुँगुर हो। यो चाहिँ बच्चा उत्पादनको लागि माउ पाल्नु भनेर मैले लिएको हो यो सुँगुर चाहिँ। यो यसको माउ पनि एकदम राम्रो छ, उहीँ पर हाम्रो दिदीहरूकोबाट लिएको हो है, एकदम राम्रो छ यो पनि, मजाको छ, थुतुना छोटो भएको। किनकि अब जति पनि सुँगुर पाल्ने, लोकल सुँगुर अब पाल्ने जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ थुतुना छोटो भएको मजाको होइन, सुँगुर डबल पिठको मजाको हेर्नुहुन्छ क्या। अनि बच्चा बेच्दा पनि मजाले छिटो बिक्ने र राम्रो भाउ पनि लाउनुहुन्छ क्या। त्यही भएर हामीले माउ राख्दा पनि हेरेर होइन, हेरेर राख्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो है साथीहरू।
त्यही भएर मैले अब प्रत्येक भिडियो सुँगुरको विषयमा, अब प्रत्येक भिडियो मैले सुँगुरको विषयमा बोलिरहेको छु अहिलेसम्म। सुँगुरको विषय लिएर चाहिँ हजुरहरूमा चाहिँ सुँगुर कुन कुन तरिकाले पाल्ने, सुँगुर पालनमा चाहिँ हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ, कुन कुन तरिकाले राख्नुपर्छ भन्ने कुरा प्रत्येक सबै कुरा प्रायः गरेर अलिअलि अलिअलि गरेर मैले हजुरहरूमा चाहिँ मैले सेयर गरिरहेको छु है साथीहरू, सेयर गरिरहेको छु। अब कति कमेन्ट पनि आउँछ, कमेन्टलाई पनि मैले मध्यनजर गरेर चाहिँ भिडियो हजुरहरूमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ होइन साथीहरू, सेयर गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले अब आज चाहिँ मैले कमेन्टको भन्दा पनि मैले यो पनि जरुरी माने कि सुँगुर पालनमा चाहिँ हामीले चाहिँ माउ पाल्दाखेरि आमा छोरी राख्नुहुन्छ कि हुन्न होइन, एउटै खोरमा आमा छोरी लाउनुहुन्छ कि हुँदैन र एउटै माउको दिदी बहिनी राख्नुहुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ हजुरहरूमा चाहिँ आज मैले सेयर गर्दैछु। स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला है साथीहरू। देख्न सक्नुहुन्छ यो मैले अस्ति भर्खर एउटा यो माथिल्लोपट्टिको चाहिँ लिएको हो है साथीहरू। त्यही भएर हामीले चाहिँ सुँगुर पाल्दा चाहिँ होइन, सुँगुर आमा छोरी चाहिँ हुन्न है साथीहरू, आमा छोरी एकदम हुन्न रहेछ, हुँदैन रहेछ। अब पहिले भन्नुहुन्थ्यो आमा छोरी राख्नु हुँदैन होइन, आमा छोरी चाहिँ किनकि सुट गर्दैन, फाप्दैन भन्नुहुन्थ्यो, हो कि जस्तो लाग्यो मलाई चाहिँ। किनकि अब मैले पाल्दाखेरि चाहिँ त्यस्तो भएर चाहिँ हजुरकोमा चाहिँ आज चाहिँ मैले मेरो भिडियो सेयर गरिरहेको छु है साथीहरू। अब भनेर अब जति पनि पहिलेको अब सिनियर हुनुहुन्छ होइन, उहाँहरूले भनेरको सुनेरै हामीले चाहिँ अब गर्ने हो गर्दाखेरि चाहिँ। तर जे कुरा पनि गर्दा भनेको हामीले चाहिँ अब सुनेर होइन, हेरेर देखेर सिकेर गर्ने हो जे कुरा गर्दा पनि। त्यही भएर चाहिँ अब आज चाहिँ मैले पहिलेको जति पनि सिनियरहरू हुनुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ, उहाँहरूको भनाइलाई पनि त मध्यनजर गरेर होइन आज चाहिँ हजुरहरूकोमा चाहिँ मैले मेरो कुरा हजुरहरूमा राखिरहेको छु, सेयर गरिरहेको छु, हेरिदिनु होला है साथीहरू। यो पनि माउ हो, यो चाहिँ हाम्रो अर्कै माउ हो। अघि मैले हल्का खोर पनि मैले पखालेको, घराइसी चारै बनाएर दिन्छु, देख्न सक्नुहुन्छ है घराइसी चारो। बर्खामा त अब पानी पानी हिलो हिलो, यो पनि ब्याउने हो है साथीहरू, यो सुँगुर पनि ब्याउने हो, माउ हो। हामीले सुँगुर पालन गर्दा चाहिँ मैले भने अब मासुको भन्दा पनि अब कटिङको भन्दा पनि तपाईँहरूलाई चाहिँ अब हजुरहरूलाई अब प्रायः गरेर माउबाट पनि फाइदा हुन्छ, माउबाट चाहिँ छिटो फाइदा हुन्छ भन्ने भनाइहरू चाहिँ धेरै कमेन्टमा आइरहेको छ मेरो होइन। हुन्छ हुनु त, तर किनभने माउ मात्रै पाल्दा चाहिँ मैले पहिले 10-12 वटा माउ पालेको थिएँ लोकल। त्यतिखेर चाहिँ के भयो भने त्यतिखेर चाहिँ अब यस्तो भयो क्या, बच्चै नबिक्ने होइन। अब कोही बेला त अब सनफ्लूहरू होइन आएर के भएर बच्चै नबिक्ने हुन्छ नि त, त्यतिखेर चाहिँ भावै आएन र बिकेन पनि क्या, बिक्दै बिकेन पाठाहरू। मैले अब कटिङको सँगसँगै अब माउ सँगसँगै कटिङको राखियो भने चाहिँ आफूलाई घाटा पनि भएन नि त, किनकि कटिङको त अब भाउ नआउँदा पनि बिकिराख्ने हो, किनकि मासुै नखाने कुरो चाहिँ हुँदैन नि त, मासु नखाने कुरो भन्ने हुँदैन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ सुँगुर पाल्दाखेरि चाहिँ माउ सँगसँगै कटिङको पनि राख्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो है साथीहरू। अब बच्चा बिकेन भनेर भन्दैमा होइन, बच्चा बिकेन भने चाहिँ हामीले आफ्नै कटिङको राख्दा पनि कटिङको राख्न पनि सकिन्छ हामीले, किनकि कटिङको राख्ने गरिएको छ भने चाहिँ होइन, कटिङको राखेर, किनकि भाउ नआउँदा पनि मासु नखाने कुरो त भएन नि त होइन साथीहरू। यो चाहिँ प्योर हाम्रो लोकल सुँगुर हो। अब नयाँ साथीको लागि त मैले प्रत्येक भिडियोमा भन्नै पर्ने हुन्छ यो कुन सुँगुर हो भन्ने त प्रायः गरेर अब जिज्ञासा लागिहाल्छ, सबैको मनमा लाग्छ नि त होइन। त्यतिखेर चाहिँ अब के हुन्छ भने यो चाहिँ हाम्रो प्योर लोकल सुँगुर, कुनै क्रसिङ भन्ने छैन, गाउँघरमै पाइने लोकल सुँगुर हो है साथीहरू। यो पनि राम्रो राम्रो छ हाम्रो यो लोकल सुँगुर हो। यो मैले कटिङको लागि दुईवटा पाठाहरू राखेको। अस्ति मैले यो दुईवटासँगै चाहिँ राख्नुपर्ने रहेछ, किनकि मैले त्यो पहिले बेचेँ 5वटा, त्यो चाहिँ अलिक ज्यादा राखेर चाहिँ अलिक राम्रै अलिक ठुलो बनाएर बेच्नु पऱ्यो भन्ने सोचले चाहिँ मैले नराखेको, यो दुईवटा मात्रै राखेको थिएँ, धन्न राखेको छु राख्नु चाहिँ, किनकि उयो भइहाल्यो क्या, बेच्ने बेला भइहाल्यो, त्यही भएर चाहिँ मैले बेचिहालेँ, किनकि त्यही 80-81 केजीको दाम दिनुभएको थियो है साथीहरू। त्यही भएर हामीले सुँगुर पाल्दाखेरि चाहिँ म चाहिँ भित्रै पसेर देखाइरहेको छु है साथीहरू। यो प्योर लोकल सुँगुर हो, राम्रो राम्रो छ, किनकि हामीले भन्दा पनि अब जुकाको औषधिहरू टाइम टेबलमा एकदम खुवाइराख्नु चाहिँ खुवाइराख्नु पर्ने हुन्छ, त्यो चाहिँ एकदम जरुरी हुन्छ है साथीहरू। जुका गएन भने त हुँदैन नि त। यो चाहिँ माउ हो, यताल्लोपट्टि खोरमा छ होइन साथीहरू। त्यही भएर हामीले सुँगुर पालन गर्दा पनि होइन जुकाको औषधिहरू बिच बिचमा खुवाइराख्नुपर्छ।
कुन तरिकाले खुवाउने भन्ने कुरा त अस्ति मैले हजुरहरूलाई चाहिँ भिडियो सेयर गरेको थिएँ, त्यो भिडियो रेगुलर हेर्नुभयो भने त हजुरहरूलाई थाहै हुन्छ। त्यही भएर हामीले सुँगुर पालन गर्दा यिनीहरूलाई जुकाको औषधिहरू चाहिँ एकदम राम्रो, अब कोही बेला अब लिभर टोनिकहरू होइन, त्यो झोल औषधि पाउँछ, झोल भिटामिन पाउँछ, त्यो पनि खुवाउनु पर्ने हुन्छ, लिभर क्लियर हुन्छ होइन। त्यो अनि अलिक मजाले राम्रो चारो खान्छ र अलिक राम्रो बढिदिन्छ है साथीहरू। हामीले पाल्दा भनेको यही तरिका हो पाल्नुपर्ने। हामीले पाल्दा भनेको चाहिँ आमा छोरी चाहिँ अलिक राख्नु हुँदैन है, राख्नु हुँदैन जस्तो लाग्यो मलाई, राख्नुहुन्न पनि, किनकि मेरो अब पहिले राख्दाखेरि त्यस्तो भयो। पहिले राख्दाखेरि भनेको चाहिँ मेरो चाहिँ होइन जहिले बिर मागेर उल्टिदियो कि उल्टिदियो, त्यही भएर चाहिँ आमा छोरी राख्नु हुँदैन है, राख्नुहुन्छ कि हुँदैन भनेर आजको टपिकै यही छ कि हामीले चाहिँ सुँगुर पालन गर्दा माउ राख्ने क्रममा होइन, माउ अब एउटा माउले त एउटै माउ राख्दा पनि हुन्छ, र पनि अब 5-6वटा माउ 10-12वटा माउ पाल्छु होइन, 4-5वटा माउ राख्छु म। मेरो चाहिँ त्यही जहिले पनि 4-5वटा मात्रै राख्ने गरेको छु, ज्यादा छैन। 3टा माउ त अलरेडी छ, अस्ति दुईवटा मैले बेचेँ, 5वटा थियो है साथीहरू। आज पानी परेर फेरि यस्तो छ कि हिलो हिलो छ होइन, चिप्लिन्छ लडिन्छ भन्ने एकदम डराउनु पनि पर्ने हुन्छ। हामी चाहिँ सुँगुरको खोर तल्लोपट्टि सुपारीहरू छ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ, सुपारी कटहरहरू पनि छ, कटहरहरू सुपारीहरू है साथीहरू। खोरदेखि तल्लोपट्टि चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो माउ हो, यो माउको राख्ने गर्छु जहिले पनि मैले कटिङको राख्दाखेरि चाहिँ, किनकि राम्रो फस्टाइदिन्छ क्या यो माउको चाहिँ। अनि सँगसँगै अब हामीले एउटै माउको दिदी बहिनी पनि राख्नुहुन्न है साथीहरू, हुन्न जस्तो लाग्यो, किनकि पहिले मैले राख्दाखेरि चाहिँ थाहा पाएन के भयो भने अब आमा छोरी राख्दा चाहिँ अब उल्टेको उल्टेको कि त बच्चा अगाडि ब्याएर टाइमै नपुगी ब्याएर चाहिँ मरिदिने, त्यस्तो भयो क्या मेरो चाहिँ सुँगुरहरू चाहिँ त्यस्तो भयो। त्यही भएर चाहिँ पहिलेको आमा छोरी चाहिँ राख्नुहुन्न है, फाप्दैन भन्नुहुन्थ्यो, हो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर पाल्दाखेरि अब एउटै माउको यो माउको राम्रो छ यसैको राख्छु भनेर राख्नुभन्दा पनि त्यो तरिकाले राख्नुभन्दा पनि मैले चाहिँ आफ्नो बच्चा बेचेर कि त साट्ने होइन, साटेर या बेचेर अर्कै होइन अर्को गाउँबाट अब खोजेर होइन, बजारहरूमा जति पनि सुँगुर किनबेच हुने ठाउँ हुन्छ त्यस्तो ठाउँबाट ल्याएर होइन, त्यो बजारहरूबाट ल्याएर हामीले पाल्दाखेरि केही फरक भने पर्दैन है साथीहरू, ल्याएर पाल्नुपर्ने हुन्छ। आमा छोरी अलिकति हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, हुँदैन त्यो राख्नुभन्दा पनि बाहिरबाट किनेर ल्याउनु एकदम राम्रो बेस्ट हो, बेस्ट हुन्छ है साथीहरू। त्यही भएर मैले चाहिँ यो आमा छोरी हटाएर मैले बिस्तारै एकैचोटि, मैले जहिले पनि एकैचोटि लगानी गरेको छुइनँ, जहिले पनि मैले चाहिँ एकैचोटि लगानी गर्दिनँ है साथीहरू। एकैचोटि लगानी भन्नुको मतलब धेरै पैसा इन्भेस्ट हाल्दिनँ म चाहिँ यो सुँगुर पालनमा। बिस्तारै किन्ने हो, ल्याउने, बिस्तारै आत्तिनु पनि हुन्न, आत्तिएर अब एकैचोटि लाएर पैसा एकैचोटि कमाइहाल्छु भन्ने सोचाइ गरेर चाहिँ अलिकति हुँदैन कि जस्तो लाग्यो मलाई। किनकि सुँगुर पालनमा हामीले पाल्दै जाँदाखेरि होइन, अब एकैचोटि लाउँदाखेरि अनुभव पनि हुँदैन आफूलाई, यो सुँगुरलाई कुन तरिकाको चारो दिने, कतिखेर जुका गयो गएन भन्ने कुरा कसरी याद गर्ने होइन, कसरी थाहा पाउने एकदम थाहा हुन्न नि त। त्यो भएर चाहिँ हामीले चाहिँ जहिले पनि कम्तीबाट अनुभव, अब कम्तीबाट अनुभव बटुल्दै बटुल्दै अलिक बढाउँदै बढाउँदै जाने, तर अलिकति होइन अलिअलि इन्भेस्ट गर्दा पनि हुन्छ, केही पुँजी इन्भेस्ट गर्दा पनि हुन्छ, किनकि गर्दै जाँदा बिस्तारै आफै आफै अनुभव बटुलिने हो है साथीहरू, गर्दै गर्दै जाँदा, किनकि आफूले मेहनत र परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ, आफै अनुभवहरू बटुलिँदै बटुलिँदै जाने हो नि त। पर कटिङको सुँगुर सुतिरहेको छ मेरो चाहिँ, देख्न सक्नुहुन्छ है। यो मेरो कटिङको सुँगुर हो यो चाहिँ, किनकि पहिले 5वटा लाग्थ्यो यो खोरमा, 5वटा लाग्थे, अनि 5वटा लाउँदा चाहिँ यसमा 5वटा थियो, अहिले चाहिँ यो दुईवटा छ, दुईवटा। त्यही भएर हामीले अब प्रत्येक भिडियोमा भनिरहेको छु मैले, लट लट गरेर हामीले सुँगुरहरू चाहिँ राख्नुपर्ने हुन्छ है साथीहरू, राख्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ माउ पाल्न चाहनुहुन्छ होइन, अब सुँगुर पालन गर्दाखेरि आमा छोरी राख्नुहुन्छ अब भने चाहिँ अलिकति हुँदैन, बाहिरैबाट किनेर ल्याउनु बेस्ट र राम्रो हुन्छ है साथीहरू, राम्रो हुन्छ। किनकि साथीहरूले धेरै साथीलाई सर्टकटमा भनिदिनु न है, कम्ती भिडियो बनाएर सर्टकटमा भनिदिनु न भनेर कति मलाई कमेन्ट आइरहेछ है। कमेन्टमा सर्टकट भन्दा भन्दै अब लामो भइहाल्छ, किनकि मैले यो तरिकाले गर्ने भनेर मात्रै त भएन नि त, अलिअलि हरेक कुराहरू मैले सेयर गर्नुपर्ने हुन्छ होइन साथीहरू। त्यही भएर चाहिँ मैले त्यही 10-12 10-15 मिनटको भिडियोमा चाहिँ हजुरहरूमा चाहिँ अहिलेसम्म चाहिँ सेयर गरिरहेको छु है साथीहरू। हामीले त्यही तरिका हो राख्नुपर्ने चाहिँ, हामीले आमा छोरी नराख्नु र दिदी बहिनी पनि नराख्नु है, अरू ठाउँबाट किनेर ल्याउनु चाहिँ एकदम बेस्ट हो।
त्यही भएर अरू ठाउँबाट किनेर ल्याएर चाहिँ हामीले चाहिँ यो बच्चा उत्पादन गर्ने माउहरू चाहिँ अरू ठाउँबाट आफ्नो माउको नलाइकन आफ्नो माउको बेच्ने, बरु अरू ठाउँबाट बच्चा ल्याउने अनि माउ पाल्ने है साथी, त्यस्तो हुन्छ। अनि हामीले दिदी बहिनी पनि नराख्नु, एउटै माउको पाठाहरू पनि राख्नु उचित हुन्न जस्तो लाग्यो, हुँदैन है। बाहिरबाट ल्याउनु चाहिँ एकदम बेस्ट हो, बाहिरबाट ल्याएर पाल्न चाहिँ एकदम बेस्ट हुन्छ। त्यही भएर हामीले ल्याउँदाखेरि भन्दा पनि माउ पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ आमा छोरी नराख्ने है, बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ है साथीहरू। यो चाहिँ मेरो माउ हो कि भित्र बसेको घुँ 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 गर्दै सर्टमा भन्दा भन्दै लामो भइहाल्छ। यो चाहिँ माउ हो है साथीहरू। माउ पनि राम्रो छ, यसले एकदम राम्रो बच्चा उत्पादन गर्छ। जहिले पनि मैले यही माउको राख्ने गरेको छु राख्दाखेरि चाहिँ है साथीहरू। कटिङको लागि चाहिँ मैले पहिले ट्राई गरेको बच्चा उत्पादन गर्ने माउ चाहिँ पाल्नको लागि पाठीहरू राखेर होइन, भुनी सुँगुर राखेर चाहिँ मैले ट्राई गरेको, तर अलिकति भएन र चाहिँ मैले बेचेको। त्यो भएर बाहिरबाट ल्याउँदैछु मैले चाहिँ। अब एउटा दुइटा चाहिँ बाहिरबाट ल्याउनु पर्यो भन्ने सोचमा छु है। अब एउटा दुइटा चाहिँ बाहिरबाट ल्याउनु पर्यो भन्ने सोचमा छु है साथीहरू, किनकि आमा छोरी अलिकति फाप्दैन र ठिक पनि हुन्न है। अनि एउटै माउको दिदी बहिनी पनि अलिकति राम्रो हुँदैन, बाहिरबाट किनेर ल्याउनु चाहिँ बेस्ट हुन्छ है साथीहरू। आजको टपिकै यही थियो कि हामीले सुँगुरको माउ पाल्दाखेरि आमा छोरी राख्नुहुन्छ कि हुँदैन, आमा छोरी दिदी बहिनी या आमा छोरी राख्नुहुन्छ कि हुँदैन, एउटै माउको खोरमा लाउनुहुन्छ कि हुँदैन भन्ने टपिक हो आज चाहिँ साथीहरू। हजुरहरूलाई यो भिडियोमा समेटेको कुराहरू होइन, हेर्दा हेर्दै लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेको केही कुरा है जिज्ञासा छ भने चाहिँ कमेन्टमा भन्नुहोला। अनि नयाँ साथी जोडिनु भएको छ अन्त्यमा पनि भन्छु म, सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि अब आजलाई चाहिँ अब यति नै, अब अर्को भिडियोमा भेटिहालिन्छ है साथीहरू। Bye bye.